राजनीतिको सफलता चाहिँ चुनाव जित्नु मात्रै सफलता हो कि सिद्धान्त र मुद्दा जित्नु सफलता हो भन्ने कुरा चाहिँ हामीले छुट्याउनु पर्छ है। हेर्नुहोस्, यति बेला मामला डाक्टर गोपाल गुरुङजीले त्यति बेला के भन्नुभएको, देशलाई प्रान्तीयता आवश्यकता छ, प्रान्तीय संरचनामा मुलुक जानै पर्छ, यो केन्द्रले केन्द्रशासित भएर देश बनाउँछु भनेर भन्दाखेरि काठमाडौँको राजधानीमा बसेर बनाएको नीतिले, अब राजधानी काठमाडौँमा बसेर नीति बनाउने बेलामा नीति बनाउने मान्छे चाहिँ तराईको भयो भने हिमालको विषयमा उसले सोच्दैन, हिमालको भयो भने तराईको विषयमा सोच्दैन। यस कारणले गर्दाखेरि नेपाल जस्तो भूगोल भएको देशलाई विकास गर्नको निमित्त नेपालमा प्रान्तीयता आवश्यकता छ। हामी लडाइँ लड्दैछौँ महान, अनि त्यो सामान्य लड्नेहरूसँग चाहिँ यहाँ हामीले हिसाब किताब जोडेर मिल्छ? मिल्दैन। हेर्नुहोस्, हाम्रो लडाइँ महान लडाइँ हो। यो महान लडाइँमा हिँडेको मान्छेहरू त्यो महान सफलता प्राप्त गर्नको निमित्त त्यो कमजोर लडाइँ लड्नेहरूले भन्दा बढी चुनौतीको सामना हामीले नै गर्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव नजिते तापनि हामीले चाल्ने कदमले चुनाव जित्नेहरूलाई चाहिँ अहिले कम्पन दिने काम गरेको छ। यस कारणले उसलाई चित्त दुख्छ। हाम्रो अगाडि दुईवटा बाटो छ। एउटा सजिलो बाटो, तपाईँले शिर झुकाउनु भयो भने अहिले नै चुनाव जितिहाल्नुहुन्छ, तर तपाईँले शिर ठाडो पार्नुहोस् त, तपाईँलाई जीवनभर चुनाव जित्न नदिने षड्यन्त्र यो मुलुकमा हुन्छ। हाम्रो मुलुकमा महामानव सिद्धार्थ बुद्धको जन्म कहिल्यै हुन दिँदैन। हेर्नुहोस्, चारैतिरबाट प्रहार गरेर महामानव सिद्धार्थ बुद्धलाई निखार्न, महामानव सिद्धार्थ बुद्धलाई अगाडि बढ्न नदिने षड्यन्त्र हुन्छ। महामानव डाक्टर गोपाल गुरुङ उहाँ जतिको व्यक्तिलाई पनि हाम्रो समाजमा कहिले पनि पैदा हुन दिँदैन, हाम्रो समाजमा कहिले पनि स्पेस दिँदैन साम्राज्यवादी शक्तिहरूले। सँगसँगै हाम्रो समाजमा रावणको जन्म हुनै दिँदैन, बालीको जन्म हुनै दिँदैन, हिरण्यकशिपुको जन्म हुनै दिँदैन। फेरि हाम्रै समाजभित्र फेरि कसलाई जन्माइदिन्छ भन्दा विभीषणलाई जन्माइदिन्छ, सुग्रीवलाई जन्माइदिन्छ, फेरि हाम्रै समाजभित्र प्रहलादलाई जन्माउने काम गर्छ। किनकि सुग्रीव, प्रहलाद र विभीषण भनेको आफ्नै समुदायको आउने सन्ततिहरूको गला घोटेर आफ्नो विपक्षको निमित्त लडिदिने मान्छेहरू हुन्। त्यस कारणले हाम्रो समाजमा त्यस्तो मान्छे जन्माउन खोज्छ। त्यही भएर मामला डाक्टर गोपाल गुरुङजीले पुस्तकमा लेखेर जानुभएको छ, हामी मङ्गोलहरू भनेको आफ्नो घरलाई आगो लगाएर हामी शत्रुको छोराछोरीलाई न्यानो तपाउने समुदायका मान्छेहरू हौँ। त्यसबाट ब्युँझ, उठ, अगाडि बढ, जुझ, जुट भनेर मामला डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ नि त। हो, त्यो कुरा हाम्रो मस्तिष्कमा छिर्न आवश्यक छ। अहिले के भइराखेको छ भन्दाखेरि हाम्रो समाजभित्र विभीषण सोच भएका, सुग्रीव सोच भएका, प्रहलाद सोच भएका, जसले आफ्नै घरलाई आगो लगाएर हाम्रा विपक्षीहरूको परिवार।